कार्यक्रम सञ्चालकज्यू, यस रत्ननगर बकुलहर हस्पिटलका सञ्चालक समितिका अध्यक्षज्यू, माननीय मन्त्रीज्यू, मन्त्रालयका राष्ट्रसेवक कर्मचारी साथीहरू, स्वास्थ्य क्षेत्रमा अहोरात्र खटेर सेवा दिइरहनुभएका डाक्टर साहबहरू, पूर्व चितवनका समाजसेवी दाजुभाइ दिदीबहिनीहरू, सबैको यो उपस्थितिको म हार्दिक सम्मान गर्न चाहन्छु, सबैलाई हार्दिक नमन टक्र्याउन चाहन्छु। विषयवस्तु धेरै नै छ, तर म विशेष गरी हस्पिटलसँग सम्बन्धित विषय नै मै रहेर केही प्रसङ्ग विषयहरू राख्दैछु। स्वास्थ्य क्षेत्रमा समग्र पूर्व चितवनको नि चारवटा पालिकाका सेवाग्राहीकोले सेवा लिने हस्पिटल हो यो। 1700-1800 बिरामीको चाप छ। यो म निर्वाचित भएदेखि नै देखिराखेको हो, यहाँका सेवाग्राही प्रभावित भइराखेकै हो। यसका लागि सङ्घीय सरकारबाट के गर्न सकिन्छ भनेर अग्रज दाजु गोपाल कर्मचारीज्यूसँग निरन्तर संवादमा रहेकै छौँ। काम गर्दाखेरि काम त देखिन पर्छ, भाषणमा देखिएर हुँदैन। अनि बिग्रेका ठाउँका कामहरू, बिग्रेका कुराहरू सम्हाल्नको लागि र तिनका परिणाम निकाल्नलाई नि बेर नै लाग्दो रहेछ। सम्भवतः म यदि इतिहासमा रङ छैन भने यो हस्पिटलमा सङ्घीय स्वास्थ्य मन्त्री पहिलोचोटि आउनु भएको छ। सङ्घीय स्वास्थ्य मन्त्री 46 साल वरिपरि बाहेक सङ्घीय स्वास्थ्य मन्त्री एक दुईजना आउनुभएको थियो, दुईटा तेस्रो मन्त्री आउनु भएको छ, अहिले तेस्रो मन्त्री आउनु भएको छ, चौथो मन्त्री आउनुभयो। अब यो किन प्रसङ्ग निकालिरहेको छु भने मन्त्रीज्यू, चारजना मन्त्री यहाँ आइसक्नु भएको छ। चारजना मन्त्री आइसके पछाडि गरेका बाचा कमिटमेन्ट के रह्यो र आज मेरो अनन्य मित्र पनि हुनुहुन्छ मान्य मन्त्रीज्यू, हामी सँगै एउटै समितिमा काम पनि गर्थ्यौँ र मन्त्रीज्यूले आज यहाँबाट पक्का हामी लालायत छौँ कि सङ्घीय मन्त्रीज्यूबाट केही हामी सुन्न लालायत छौँ भनिसके पछाडि चार चारजना मन्त्री, ती तिनजना मन्त्री पहिल्यै आइसक्नु भएको छ। उहाँहरूको बाचा कमिटमेन्ट कतिको पुरा भयो त्यो फेरि हामी पूर्व चितवनवासीले नै समीक्षा गर्ने हो। मान्यज्यूले आज गर्ने बाचा कमिटमेन्ट कस्तो हुन्छ र कसरी पुरा गर्छ भन्ने अवसर देखाउने नि मान्यज्यूले नै हो। पटक पटक पूर्व चितवन, पूर्व चितवन, पूर्व चितवन भनेको छु नि मान्यज्यू, मैले सदनमा याद गर्नु भएको छ। यसको कारण छ स्रोतको सन्दर्भमा, स्रोत बाँडफाँड गर्ने सन्दर्भमा सीमितै पश्चिम चितवनलाई मात्रै हुने हो, पूर्व चितवनलाई होइन। यो धेरै धेरै क्षेत्रमै सहरी विकासको त लगभग लगभग उता मात्रै हो, यता त केही पनि हुँदैन। त्यो यताबाट ल्याउनलाई खोसेर बाघको मुखबाट खोसेर ल्याएर ल्याउनु परेको छ। यसपल्ट सहरी विकासका योजनाहरू नि बाघकै मुखबाट खोसेर ल्याए चाहिँ हालेका छौँ, अलिअलि आएको छ योजनाहरू आएका छन्। सँगै यता सबै रातो किताबहरू भौतिकको समेत आ छैन। मैले यति मात्रै जोड्न खोजेको, यदि यो हस्पिटलको क्षमता विस्तार गर्न सकियो भने भरतपुर हस्पिटलमा चाप कम हुन्छ भनेको भरतपुर हस्पिटलकोले पनि के सोचिदिन पर्यो भने यो चाहिँ मेरो भगिनी हस्पिटल हो है भनेर सोचिदिनु पर्यो। किनभने यहाँको चाप कम हुने बित्तिकै यहाँनिर क्षमता वृद्धि हुने बित्तिकै पूर्व चितवनवासी नागरिक उहाँसम्म पुग्न परेन, 13 किलोमिटरसम्म पुग्न परेन। त्यस पछाडि भरतपुर हस्पिटलको चाप थपिने भएन, पूर्व चितवनवासीले पूर्व चितवनमा उपचार गर्न पाउने भए। समस्या समाधान भरतपुर हस्पिटलको पनि हुन्छ। यहाँ हामीले क्षमता वृद्धि गर्न सक्यो भने यसमा मेजर साहबले पहिल्यै कार्य यहाँ गरिसकेका ठाउँ छ, आफू खटिसकेका ठाउँ छ, खट्नु भएको छ, आगामी दिन पनि पक्कै लाग्नुहुन्छ। अब सङ्घीय मन्त्रीज्यूसँग माग्ने चिज छ, माग्ने हो। सदनबाट माग्दा अलि हुँदैन कि जस्तो लागेर क्षेत्रमै ल्याएर माग्नु ला। अब त सदनबाट माग्दा जिरो आवरमा मागेको, विशेष समयमा मागेको हुँदैन कि भनेर अलिकति धेरैपल्ट माग्नुपर्छ। त्यहाँ माग्दा त हुँदो रहेछ, काम त हुँदो रहेछ, तर भन्या भने गर्न पर्ने। यसपल्ट चाहिँ मित्र मान्य मन्त्रीज्यूलाई आफ्नै क्षेत्रमा ल्याएर केही यो हस्पिटलका लागि केही माग्दैछौँ। पूर्व चितवनवासी सिङ्गो चारवटा पालिकाले माग्दैछ, लाखौँ आम नागरिकले माग्दैछन्। त्यो भनेको यहाँको भौतिक क्षमता सुधार गर्नै पर्ने तत्काललाई। जग्गा खोज्दै गरौँला, अब हामी जग्गा खोज्नपट्टि लाग्यौँ भने न यहाँ भौतिक सुधार हुन्छ तुरुन्तै, अनि सेवाग्राहीको हालत त देखिहाल्यो। तलको त्यो इमर्जेन्सी वार्ड हेर्ने बित्तिकै त्यहाँको हविगति, त्यस पछाडि त्यो डेन्टलको शाखा हेर्ने बित्तिकै, एक्सरेको शाखा हेर्ने बित्तिकै गन्तव्यजोग छ। भनेको तत्काललाई भौतिक सुधारका लागि यही बिल्डिङमा 2-3 तला कति थप्न सकिन्छ, थप्न मिल्ने जति थपौँ सबभन्दा पहिला। त्यस पछाडि मलाई डाक्टर साहबहरूले पठाउनु भएको छ, केही इक्विपमेन्टहरू माग गर्नुभएको छ। त्यो 12-15 करोडको होला, त्यत्रो ठुलो बजेटको छैन। त्यो यो वर्ष हाम्रो हस्पिटलमा उपलब्ध गराउँ। भौतिक संरचना माथि थप्नको लागि 5 करोड 5-6 करोड भयो भने तत्काललाई पुग्छ होला मेरो अनुमान। भनेको मान्य मन्त्रीज्यू, यसपटक अब बजेट बनाउने बेलाको नि रोचक छ मन्त्रीज्यूको। नीति तथा कार्यक्रम प्रस्तुत हुने अघिल्लो दिन रात मन्त्री नियुक्ति हुनुभएको छ। बजेट बन्दाखेरि कतिपय सन्दर्भमा मान्य मन्त्रीज्यूलाई मेसो मेलै नै नगरिकन एकैचोटि मन्त्री भए पछाडि उहाँले आफ्नो बजेटका प्रोग्रामहरू राख्नै नपाइकन भएको छ। म त्यही बिचमा हस्पिटल पठाएका योजनाहरू पनि हालेका थिएँ। अब त्यहाँ यो बिचका गन्जागोलले भएको छैन। केही रकम रकमान्तर गरौँ, यो आवश्यकताका लागि हो। स्वास्थ्य जस्तो मौलिक अधिकार, नागरिकको मौलिक हक भनिन्छ। पूर्व चितवनवासीको यो अधिकार माग्नको लागि यति धेरै ठुलो स्वर गर्नै पर्दैन। यसका लागि रकमान्तर गरेर हो कि अर्को कुनै स्रोत छ कि, अस्ति मैले सचिवलाई पनि भनेको थिएँ, अर्को कुनै कुनै एउटा कुनै अर्को ठाउँबाट निकाल्न मिल्छ कि यति गरौँ भनेको थिएँ। उहाँले सोध्छु लाग्छु म छ एउटा कतै स्रोत भन्नुभएको छ। अन्तिममा 2 दिन अगाडि मात्रै मन्त्रीज्यूलाई यही हस्पिटलको विषयमा ल है भनेर बुझाउन गएको, ल होइन म फिल्डमै गएर हेर्छु, हेरेर चितवन जाने 2 दिनकै बिचमा 2 दिनमै चितवन आइदिनु भयो। यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। हामीले युवा भावना अथवा युवा मैत्री अथवा युवा स्पिरिट भनेकै यही हो। तत्काल कार्य सम्पादनमा लागिहाल्ने उहाँको स्वभाव, त्यो स्वभावको हामी उच्च मूल्याङ्कन गर्छौँ। म गरिमामय सदनबाट आगामी दिनमा म मन्त्रीज्यूको यो तारिफ गर्दैछु। 2 दिनमा, जम्मा 2 दिनमा, 2 दिनमै फिल्डमा जाउँ भन्दाखेरि तयारी मन्त्री त गजबै लाग्यो। यो चिजलाई उहाँलाई हौसला दिनको लागि राजनीति गर्नेहरूले थोरै त्यही अलिकति अलिकति कता हो, त्यही तारिफको न हो नि। म सदनमै तारिफ गर्दैछु, सदनमै तारिफ गर्दैछु। यसका लागि मेरो पार्टी र तेरो पार्टी भन्ने त्यो हाम्रो पुरानो शैली र चिन्तन चाहिँ छोडिदिउँ। म स्मरण गराउन चाहन्छु, निर्वाचन सकिने बित्तिकै हामीले एउटा क्याम्पेन चलायौँ। 66,000 मैले दोहोऱ्या दोहोरै गर्छु प्रत्येक मञ्चबाट, किनभने यो अभियान हो। 66,000 आम नागरिकले मलाई मत हाल्नु भएको छैन है, 34,000 प्लसले मात्रै हाल्नु भयो भन्दै हिँड्या हो म। यसका लागि काम गर्ने सन्दर्भमा सबैजना एक ठाउँमा रहौँ। बिग्रेका कुरा सम्हाल्न एकजनाको टाउकोमा मात्रै हालेर सकिँदैन। अनि एउटा चिज आज बजेट पछाडिको छ, रातो किताब सबै सार्वजनिक भए पछाडि मैले मेरो फेसबुकबाट मैले ल्याएँ बजेट भनेर चाहिँ हाल्नेवाला छैन, बुझ्नुभयो नि। म साथीहरूलाई पठाइदिन्छु। पोहोर 74 करोड चान्चुन थियो सङ्घीय बजेट, त्यहाँभन्दा यसपल्ट पनि घट्या छैन। एकैचोटि सबै ती डकुमेन्टहरू जुन डकुमेन्ट मेरो सचिवालयमा प्राप्त भएको थियो त्यो डकुमेन्ट हेरेर बजेट ल्याउनलाई चाहिँ खरबौँ रुपियाँ लाग्थ्यो। जम्मा 5 खर्ब 3 खर्ब 52 अर्बको छ विकास बजेट। लगभग 3 खर्ब त हाम्रै क्षेत्रमा लागिरहेछ, सम्भव हुँदैन। प्राथमिकतामा राखेर प्राथमिकताका आधारमा विभेद नगरिकन राप्तीदेखि रत्ननगरसम्मका 42वटै वडामा सके जति कोसिस गरेका छौँ, सके जति ल्याएका छौँ। आज स्वास्थ्य क्षेत्रको यो हस्पिटलको यो आर्थिक वर्षमा काम हुँदैन कि भन्ने शङ्का लाग्यो, हुँदैन कि भन्ने शङ्का लाग्यो। काम गर्ने हुटुटी बोकेका मन्त्री हुनुहुन्छ, काम गर्ने ठाउँ यस्तै ठाउँमा हो, यत्रो चाप भएको ठाउँ, 1700 बिरामी चाहिँ यसरी चाप परेको ठाउँमा यो अवस्था मन्त्रीज्यूलाई देखाउँदाखेरि पक्का केही न केही आज आश्वस्त मन्त्रीज्यूले पारिदिनुहुनेछ। नियमित फलो गर्ने तपाईँको जनप्रतिनिधि छ, 18-20 घन्टा खट्ने तपाईँको जनप्रतिनिधि छ। परिणाम निकाल्छु, परिणाम निकालेर मैले यो परिणाम निकालेँ भोट ल्याऊ भन्दिनँ म, भोटका लागि चाहिँ काम गर्दिनँ।
लेख्नु होला सोसल मिडियामा त मेरो त चुटाइ त राम्रै छ। फलानले जित्या भए त बजेटै बजेट खोलो लागेर पूर्व चितवन त अमरापुरी पुरै अमरापुरी बन्थ्यो भन्ने छ फेरि यहाँ होइन, बनाएको थियो हिजो, देखिया थियो बनाएको थियो, त्यो थियो होइन। आउँछ परिणाम। बाँकी वर्षहरू यसै गरी खट्छु। सङ्घसँगको सहकार्यमा स्थानीय पालिकाको कस्तो रह्यो आज यो म तितो अनुभव यहाँ पोख्न चाहन्न। आज मैले स्थानीय सरकार प्रमुख नदेख्दाखेरि खल्लो लाग्यो। यो हस्पिटलको जिम्मा हरी ढकालको हो भने स्थानीय सरकार प्रमुखको पनि हो, यो प्रदेशको स्वास्थ्य मन्त्रीको पनि हो। उहाँहरूलाई इन्फर्म थियो। अनि नभएको काम चाहिँ सङ्घलाई मात्रै आफूले लिने जिम्मेवारी चाहिँ छैन, यो त पाइँदैन होला नि। यो मेरो पार्टी तेरो पार्टी भनेर भने होइन, कसैको पार्टीका कुरा गरे होइन। जिम्मेवारी भनेको समाजमा समाजसेवा गर्छु भनेर बनेको जनप्रतिनिधिको त्यहाँ भूमिका आफ्नो भूमिका हुन्छ, एउटा सदस्यको भूमिका, सङ्घीय सांसदको भूमिका हुन्छ। विकासका दौड, बाटो बनाउने दौड, कुलो बनाउने दौड, ग्राइबल खसाल्ने दौड, साँच्चै उन्नत लोकतन्त्र भएको देशमा हो जन्मिएको थियो र त्यहाँको सांसद हो भने उसको ड्युटी होइन। मेरो काम त उन्नतभन्दा उन्नत कानुन बनाउने ड्युटी थियो होला। आज सोसल मिडियाभरि त्यही माग हुन्छ। गजब छ। अर्को रोचक कुरा नि भन्नै मन लाग्यो आज मन्त्रीज्यू, म सिँचाइको पैसा माग्छु, बेसमारी सिँचाइ गर्नुपर्छ, कुलो बनाउनु पर्छ भनेर, त्यो फाइल चाहिँ अड्किन्छ। पिच बनाउने चाहिँ ठ्याक्कै पिच चाहिँ बनिहाल्छ। उहाँ क्या सहरी विकासबाट पिचका लागि चाहिँ पैसा परिहाल्यो। अनि फेरि यहाँ समाज कस्तो छ, बाटो कुलो बनाएको सिँचाइका लागि पैसा आएको इन्टरटेन गर्दैन, बाटो बनेको पिच बनेको चाहिँ यति इन्टरटेन गर्छ फेरि समाजले। अनि त्यहाँ विद्रोह गर्दैन कि त्यो कुलोको लागि चाहिँ कुलो बढी माग्दैन, सिँचाइको लागि बढी माग्दैन, पिचै चाहिएको सबैलाई। अलि त्यो स्वभावभन्दा बाहेक गरी काम गर्न खोजेको छु। आज एउटा चिज यहाँ जोड्नै पर्छ, धेरै ठाउँमा जोडेको छु। ल हेर्नुहोस्, हिजोको मोडल र हिजोको आज रत्ननगर बकुलर हस्पिटलको हालत चाहिँ यो जग्गा प्राप्ति छैन। ऊ त्यहाँ जाम त 700-900 मिटर तल नयाँ बनाउन लागेको सभा हाल, सौरामा त्यत्रो सभा हाल हुँदाहुँदै त्यो सभा हाल चाहिन्थ्यो, चाहिन्थ्यो भनेको हुनुहुन्छ, चाहिन्थ्यो। यो हस्पिटलको हालत यो भएर उहाँ सौरामा त्यो सभा हाल हुँदाहुँदै अर्को सभा हाल चाहिन्थ्यो। त्यो सभा हालमा गरेको 14 करोड लगानी यदि यो हस्पिटलमा गर्न पाएको भए, मैले त कोसिस गरेको, अझै के कोसिस गरेको, त्यहाँको त्यो संरचनाहरू भत्काएर सहरी विकास मन्त्रालयमा गएर भत्काउन मिल्छ भने भत्काउनुहोस्, हस्पिटलका लागि बनाउन मिल्छ भने हस्पिटलको लागि भनेर बनाउनुहोस्, त्यसका लागि स्थानीय सरकारसँग र केन्द्रीय सरकारसँग समन्वय म गरेर त्यो बिल्डिङ चाहिँ यो हस्पिटललाई दिउँ भनेर मैले त कोसिस पनि गरेको, कोसिस पनि गरिराखेको छ। अझै पनि मैले जोड्न के खोजेको भने विकास भनिरहँदा विकासका लागि हामीले समाजमा खोज्दाखेरि के खोज्ने, पहिला त स्वास्थ्य खोज्ने होला नि त, शिक्षा खोज्ने होला नि त, अनि रोजगारी स्वरोजगारका कुराका लागि हाम्रो क्षेत्र पूर्व चितवन किसानका लागि कुलो खोज्ने होला नि त, सौराको प्रवर्धनका कुरा खोज्ने होला नि त। सौरा घटेर उहाँ पश्चिम चितवन कहाँ पो पुगिसक्यो, हिजो वास्ता नभए सदनबाट भने छु, मैले भन्ने ठाउँ त्यहीँ हो, बोल्ने ठाउँ त्यहीँ हो। सौरा त घटिसक्यो, किसानका मुद्दा सबैभन्दा बढी बोकेको छु। आज म किसानको मुद्दा सदनमा उठाउँदाखेरि उठाउने बित्तिकै आज त्यो मान्य मन्त्रीज्यूलाई जानकारी गराएँ, विदेशबाट त्यो अखाद्य मह आउँथ्यो, त्यो ब्यान्ड भएको छ कृषि मन्त्रालय अन्तर्गत। दुधको पैसा भुक्तानीका लागि कराई छु। मैले के जोड्न खोजेँ पूर्व चितवनवासी दाजुभाइ दिदीबहिनी आमा बुवा भने, कम्पेयर नगरिदिउँ। काम गर्ने हुटुटी बोकेको मान्छेलाई होला क्षमताका अवसर र क्षमता हुन्छ, अवसर नपाइकन क्षमता देखाउन पाइँदैन। अथवा अपुङ्गे आफूसँग क्षमता मसँग नहुन सक्छ, कति धेरै क्षमता सिक्दैछु, मसँग नभएको क्षमता मैले सिक्ने हो र क्षमतावानहरूसँग सिक्दैछु भने केही क्षमता मसँग त छ होला, अनि त्यो क्षमताहरू चाहिँ अवसर पाएपछि नै होला नि मैले सिद्ध गर्ने। त्यसका लागि आगामी दिन निरन्तर लाग्नेछु। अन्तिममा मान्य मन्त्रीज्यू, हामी फेरि राप्ती पनि पुग्नुपर्नेछ। मान्य मन्त्रीज्यूको एउटा स्वभाव र मसँगको मेरो स्वभाव एकदमै मिलाएको छ। फिल्डमै खट्ने, फिल्डमै जाने, फिल्डमै हेर्ने, हेरे पछाडि निर्णय गर्ने, निर्णय गरेर बोलिसके पछाडि पुरा गर्नको लागि अहोरात्र खट्ने, यो स्वभाव मिलेको छ। पक्का पनि पूर्व चितवनले स्वास्थ्य क्षेत्रमा मान्य मन्त्रीज्यूको यो भ्रमण पश्चात केही न केही उल्लेख्य रिजल्ट निकाल्छ। त्यो रिजल्ट हरी ढकालका लागि होइन, त्यो रिजल्ट मैले आस्था राख्ने पार्टीका लागि होइन, त्यो रिजल्ट मान्य मन्त्रीज्यूका लागि पनि होइन, हाम्रो एउटै शैली र स्पिरिटका लागि हो, पूर्व चितवनवासी आम नागरिकका लागि हो। यो देशमा हुँदैन, सकिँदैन भन्ने जुन भावनाहरू बढ्दै गएको छ त्यो भावना विरुद्धका लागि हो ती अभियानहरू। अन्तिममा सबैको यो उपस्थितिप्रति हार्दिक सम्मान व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।